कहिलेकाहीँ त अब लेख्या लेखे भन्या भने बोल्या बोले गरे पछाडि साँच्चीकै रवि काहीँ न काहीँ त फस्या होला भन्ने मनमा चिसो त पस्या थियो। आज त प्रतिपक्षमा छन्, फेरि यिनीहरूले सहकारीको नामै उठाउँदैनन् भने म अचम्म त्यहाँ पो छु।
होइन।
पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा, है होइन। अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है। ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ। पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा, कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकाइदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ है। यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ।
अनि मसँग करोडको चाहिन्छ कि अरबको चाहिन्छ सबै प्रमाण छ भनेर प्रमाण हातमा बोकेर हिँड्ने गगन थापाले त्यो प्रमाण अहिले बुझाएर रवि लामिछानेलाई च्याप्प समात्न पर्दैन।
अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ। कतिवटा प्रमाणहरू पेस गरौँ। मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
जनतालाई भ्रमको खेती गरेर सत्ता कब्जा गरेर कति कति जेल रमाउन सकिन्छ रमाउ भन्ने एउटा आशय मात्रै हो। जनता जागरुक भइसकेपछि नि यिनीहरूको भ्रमको खेती सकिन्छ।
यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू, तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औँ पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ।
सबैभन्दा पहिला रविले सहकारीबाट पैसा अपचलन गरेर ठगी गरेर खाएकै हो भने पनि उसलाई कारबाही गर्नुभन्दा पहिला त्यो सहकारीका सञ्चालक समितिका 11 सदस्य टिमवर्क, 5-7 जनाको चाहिँ नि त्यो कर्जा समिति, त्यसका पदाधिकारीहरूलाई कारबाही गरेपछि मात्रै रविलाई कारबाही गर्ने ठाउँ हुन्थ्यो। त्यो नगरुन्जेलसम्म रविले खाएको प्रमाण हुँदैन।
यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौं सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौं छन्, लाखौं छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो।
अहिले हिजो अस्ति पनि कता एउटा हेर्दै थिएँ र रविको फाइल अघि बढ्दैछ भनेर लेखाएको थियो। अब के फाइल बढाउनै पर्दैन, लगेर थुनिदिइहाले भइगयो नि।
लगेर थुने भएन भने अहिले त प्रतिपक्षमा छन्,
छन्, अब पछाडि बस्ने मान्छे हो, लगेर थुनिदिए भइगयो नि।
भनेपछि यो सब जनतालाई चाहिँ होइन उल्लु बनाउने रहेछ क्या।
बोलाउने कुरो।
ऊ त्यो रोस्टममा उभिएर बोलेको हुँ, खुट्टा नकमाऊ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो। यो
संविधान पढेर कार्यान्वयन गराएको भए पो पढेर अर्थ रह्यो त। पढ्न त मैले पनि पढेँ होला, तर कार्यान्वयन गर्ने नगरिदिएपछि के काम त्यो पढेर? त्यहाँ नागरिकलाई कम न्यायको कुरो छ, तर कहाँ छ भने संविधानमा मात्रै छ कि।
संविधानमा त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य भन्छन्, हामी
हो, त्यही त हरेक यहाँ चाहिँ पैसा डबल तिर्दा पनि पाइँदैन। कति ठाउँ त यसै पालि सरकारी स्कुलमा कोटा शुद्ध पनि पाइएन, प्राइभेटको त कुरै छोड्नुहोस्। रासपाले एउटा काम गर्न बाँकी छ, जनतासँग न्याय माग्न जान बाँकी छ। त्यसको लागि अहिलेदेखि होमवर्क गरे हुन्छ।
मिडियासँग बच्नुहोस् है, बस्नु हेडलाइन्समा बच्नुहोस् भनेर रविजीले संसदीय समितिमै भन्नुभयो नि त।
हजुर, एकदम
मलाई त सिद्ध्याए, तपाईँलाई पनि सिद्ध्याउलान् भन्नुभएको छ।
हो। त्यो चाहिँ के हो भने एउटा यस्तो हो, सत्य त सत्य नै हुन्छ, व्यक्ति पात्र सिद्धियो भन्ने भन्दा पनि हजुर हजुर
होइन, सत्य भए नि, सत्य भए नेपाली काङ्ग्रेसका दुईवटा महामन्त्रीज्यूहरू हिजो सहकारी बन्धु भन्ने, अनि मसँग करोडको चाहिन्छ कि अरबको चाहिन्छ सबै प्रमाण छ भनेर प्रमाण हातमा बोकेर हिँड्ने गगन थापाले त्यो प्रमाण अहिले बुझाएर रवि लामिछानेलाई च्याप्प समात्न पर्दैन?
होइन, म त मैले हजुर एउटा कुरो त मैले योभन्दा 3 महिना अगाडि, मलाई 3-4 महिनै अगाडि चाहिँ मैले बोलेको थिएँ, सबैभन्दा पहिला रविले सहकारीबाट पैसा अपचलन गरेर ठगी गरेर खाएकै हो भने पनि उसलाई कारबाही गर्नुभन्दा पहिला त्यो सहकारीका सञ्चालक समितिका 11 सदस्य टिमवर्क, 5-7 जनाको चाहिँ नि त्यो कर्जा समिति, त्यसका पदाधिकारीहरूलाई कारबाही गरेपछि मात्रै रविलाई कारबाही गर्ने ठाउँ हुन्थ्यो।
सहकारी ठग हो भने त च्याप्प समात्न परेन, प्रमाण छ भने त।
त्यो नगरुन्जेलसम्म रविले खाएको प्रमाण हुँदैन। र जो जुन बजार हल्ला हो भनेर त्यो बेला बोलेका थिएँ मैले। म अहिले पनि के भन्छु भने त्यो पुष्टि भयो मैले भनेको कुरा त, किनकि अहिलेसम्म नसमाउनु भने त आधार र प्रमाण छैन भने त हो नि, होइन?
त्यही त।
आधार र प्रमाण भए त लगेर हालिहाल्थ्यो नि।
अनि सङ्घीय संसदमा कान्तिपुर हल्लाउँदा किन उफ्रा त गगन थापा?
हो, अब किनकि अब त्यो बास कान्तिपुरले त कान्तिपुर देखाइदिएको थियो, लेख्यो, हो बनायो।
मसँग प्रमाण छ भन्दै कान्तिपुरले त लेख्यो, मिडिया कान्तिपुरले त सहकारी ठगै बनायो नि,
अहिले हिजो अस्ति पनि कता एउटा हेर्दै थिएँ र रविको फाइल अघि बढ्दैछ भनेर लेखाएको थियो। अब के फाइल बढाउनै पर्दैन, लगेर थुनिदिइहाले भइगयो नि।
लगेर थुने भएन भने अहिले त प्रतिपक्षमा छन्।
छन्, अब पछाडि बस्ने मान्छे हो, लहरथुन्दी भइगयो नि
यो सब जनतालाई चाहिँ होइन उल्लु बनाउने रहेछ क्या।
बोलाउने कुरो। त्यो भएको कारणले हामीले बुझ्नुपर्ने कुरा र हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने सबैभन्दा पहिला
ठिक छ, ठिक छ, भन। जस एटलिस्ट होइन जनतालाई चाहिँ जसरी होस् गुमराहमा राख्ने मात्रै देखेँ कि मैले।
अब त्यही यो विषयमा चाहिँ के हो भने जनतालाई भ्रमको खेती गरेर सत्ता कब्जा गरेर कति कति जेल रमाउन सकिन्छ रमाउ भन्ने एउटा आशय मात्रै हो। जनता जागरुक भइसकेपछि नि यिनीहरूको भ्रमको खेती सकिन्छ। त्यो सकिनु भनेको जस्तो नजिकै यहाँ 8 नम्बर वडा कार्यालय हिजो जुन उद्घाटन भयो त्यहाँ जुन बालेनले दुईटा शब्द मात्रै बोलेर जानुभएको कुरालाई चाहिँ मैले अलिक प्राथमिकतामा राखेको छु। के भन्नुभयो भने तपाईँहरूका धेरै ग्रुप बोलाउनु पर्ने रहेछ, कम्तीमा पनि म चाहिँ दुई शब्द बोलेर जान्छु भनेर निक्लेको चाहिँ त्यो थोरै दिमाग लगाएको छु मैले। भने के हो भने एउटा भिडमा रमाउनेहरूको व्यवस्थापन र समाज बनाउने भिडको व्यवस्थापनमा फरक हुन्छ। हामी के चाहँदैछौँ भने यो समाजलाई कसरी जागरुक बनाउने, यो समाजलाई कसरी समृद्धि बनाउने भन्ने भिडतिर लाग्ने समाजलाई चाहिँ हामी साथ दिने मान्छे। त्यस कारणले राम्रो पक्षको मात्रै वकालत गर्नुपर्छ भन्ने मान्छे। त्यस कारणले अहिले जुन बालेनले गर्दै गरेको र रविलाई चाहिँ जुन गर्ने अवसरबाट वञ्चित गर्दै गरेका खेलहरू हामीले हेर्दैछौँ। जता अस्ति एक दिन थोरै हेर्न भ्याएको थिएँ, थ्रेसहोल्ड बढाउने समानुपातिक हटाउने भन्ने कति खुसी कुरो। समानुपातिक हटाउने, समानुपातिक हटाउँदाखेरि सबभन्दा फाइदा त कसलाई हुन्छ भन्दा नागरिकलाई हुन्छ। नागरिक त स्वतन्त्र रूपले चाहिँ लड्न पाउने भयो नि। यिनीहरूका साला साली सासू जेठ सासूहरूलाई पदमा लाने कुरो त बन्द हुने भयो।
होइन, यो त यो नचाहिने कुरामा के तर्क गर्नु? यिनीहरूले समानुपातिक हटाउँछन्। समानुपातिकबाट सांसद बन्नुभएको म्याडम आरजु राणा अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि यिनीहरूले समानुपातिक हटाउँछन् भने यस्तो वाहियात कुरा तर्क गरेर हुँदैन कि।
हो, यस्ता कुराहरू जुन बजारमा आयो नि उनीहरूलाई कति सजिलो छ भने नि जनता त भ्रममा पऱ्यो नि त।
जनता त एकछिन एकछिन जनता एकछिन उफ्रिन्छन्।
हो, त्यही भन्दै गरेँ मैले। जनता त भ्रममा पऱ्यो नि, एजेन्डा नल्याएको हो र हाम्रो सरकारले, हाम्रो पार्टीले, तर यहाँ त मान्दिँदै नमान्दिएर नि भनेर भ्रमको खेती छर्नलाई।
तर यहाँ तिनवटा ठुला दल, तिनवटा ठुला दल, दुईवटा ठुला दल भन्छन् नि, वास्तवमा त जम्मै एउटा दल मात्रै पो रहेछ है, सबै मिलिमिली गरिरहेका रहेछन्।
हजुर, यो
अब अहिले प्रतिपक्षमा प्रचण्ड हुनुहुन्छ होइन, प्रचण्ड प्रधानमन्त्री हुन्जेलसम्म टिआरसी विधेयकमा सहमति जुटेन।
हजुर,
अब अहिले उहाँ प्रतिपक्षमा हुँदाखेरि उहाँ सत्तामा हुन्जेलसम्म टिआरसी विधेयकमा सहमति जुटेन, अहिले प्रतिपक्षमा हुने बित्तिकै आइस ब्रेक भयो अरे, सहमति जुट्यो अरे, अब टिआरसी पनि पास हुने भयो होला।
जे पास हुने भयो। यस्तो उहाँहरूलाई स्वार्थ पुरा भइसकेपछि सबै कुरो पास हुन्छ। प्रतिपक्षले पनि के गरिदिन्छ भने न्युट्रलको भूमिका निर्वाह गरिदिन्छ।
भनेपछि केपी ओली प्रधानमन्त्री नभएर पो रहेछ पास नभएको, नत्र त उनीहरूले हो विरोध गरे अस्ति कसले।
उहाँ हो अस्ति
अनि त्यो अर्को के अरे त्यो ज्ञानबहादुर साई भन्ने पनि खुब विरोध गरेका थिए, टाउको काटेर राजनीतिमा आउन पाइन्छ अथवा मान्छे मारेर राजनीतिमा आउन पाइन्छ भन्ने भाष्य हामी यहाँ स्थापित हुन दिँदैनौँ भन्थ्यो, अहिले खोइ त विरोध गरे।
हजुर, अब यस्तो हो, उहाँ छैन, उहाँहरू त के भने सुन, उहाँहरूलाई पद पाउने बेलामा विरोध गर्ने हो।
अब विरोध गर्ने बेला भएन भने फेरि विरोध गर्ने बेला आउनुपर्ने चाहिँ होइन। अहिले तिनवटा मन्त्री हुँदै एउटा राज्य मन्त्रीमा गयो अरे होइन सरकारमा, नाउपा नागरिक उन्मुक्ति पार्टी होइन, अझै दुईवटा मन्त्री बाँकी छन् होइन, त्यहाँ कतै दाउ पारिन्छ कि भन्ने हिसाबले के।
हजुर, ओइ यस्तो त्योभन्दा पनि हजुर भन्ने हिसाबले न्युट्रलमा बसिरह। अनि एउटा त्यो अर्को कुरो चाहिँ फेरि के पनि हो भने नि, एउटा जनताको भिडबाट एउटा अभियन्ताको रूपबाट चाहिँ गएको कारणले उहाँले पनि धेरै अध्ययन गर्न बाँकी छ। ज्ञानेन्द्र शाहीले पनि धेरै अध्ययन गर्न बाँकी छ।
त्यसो नभन्नु न, पढेर आउनुहोस् तपाईँ, संविधान पढेर आउनुहोस् भन्नुहुन्छ उहाँ उफ्री उफ्री।
होइन, संविधान पढेर के गर्ने? संविधान पढेर कार्यान्वयन गराएको भए पो पढेर अर्थ रह्यो त। पढ्न त मैले पनि पढेँ होला, तर कार्यान्वयन गर्ने नगरिदिएपछि के काम त्यो पढेर? त्यहाँ नागरिकलाई कम न्यायको कुरो छ, तर कहाँ छ भने संविधानमा मात्रै छ कि।
संविधानमा त निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य भन्छन् हामी,
हो, त्यही त। हरेक यहाँ चाहिँ पैसा डबल तिर्दा पनि पाइँदैन। कति ठाउँ त यसै पालि सरकारी स्कुलमा कोटा शुद्ध पनि पाइएन, प्राइभेटको त कुरै छोड्नुहोस्। किन कोटा पाइएन सरकारीमा भन्दा प्राइभेटमा पढाउन लैजाउन्, त्यसपछि कमिसन आउँछ भनेर।
अनि संविधान पढेर के हो नि त?
के कारण हो? त्यो भएर संविधान एकातिर रह्यो, व्यवहार हो बेला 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 होइन, सरकारमा जान नपाएपछि प्रतिपक्षमा बसेर टेबलमा चाहिँ देखाउनलाई काम लाग्छ, संविधानले यो दिएको छ बुझ्नुभयो भन्नलाई त्यो।
संविधान उहाँहरूलाई काम लाग्छ, उहाँहरूको सरकारमा त्यही त होइन, अचम्म लाग्छ कि तपाईँको त्यति बेला अब रविलाई सहकारी ठग भनेर खुब उफ्रे, यस्तो लाग्छ कि रवि गृहमन्त्री हुँदाखेरि सबैभन्दा ठुलो दोषी त रवि।
हजुर
हामी पनि कहिलेकाहीँ त झुक्यौँ क्या, साँच्चीकै रवि कतै न कतै मुछ्या पो हुन् कि, कहिलेकाहीँ त अब लेख्या लेखे भन्या भने बोल्या बोले गरे पछाडि साँच्चीकै रवि काहीँ न काहीँ त फस्या होला भन्ने मनमा चिसो त पस्या थियो।
हजुर हजुर
आज त प्रतिपक्षमा छन्, फेरि यिनीहरूले सहकारीको नामै उठाउँदैनन् भने म अचम्म त्यहाँ पो छु क्या।
हो होइन, उनले त रविले त अस्ति संसदमा उठाउनु भयो नि, यसरी क्लियर गर्नुभएको छ। कम्तीमा पनि सहकारी बन्धु भन्नेहरूलाई चाहिँ मैले यो गिरिबन्धुदेखि लिएर टिकापुरदेखि लिएर बाँसबारीको जुत्ता लाएर कता कता जानेदेखि लिएर सबै कुरो भन्ने भ्याएको छ होइन। त के भने त्यति भयो नि कम्तीमा मलाई चाहिँ कारवाही गरिदेऊ पनि भनेको छ।
उहाँले भन्नु त्यो पनि फेरि गृहमन्त्री
कम्तीमा मलाई दोषी प्रमाणित गरिदेऊ या त निर्दोष प्रमाणित गरिदेऊ त भनेको छ। अब रह्यो कुरो के हो भने यो मिलेर खाने ठाउँमा यिनीहरूको सबैको सहमत हुन्छ र रासपाले एउटा काम गर्न बाँकी छ, जनतासँग न्याय माग्न जान बाँकी छ,
जनतासँग न्यायमा।
जनतासँग न्याय माग्न जान बाँकी छ। त्यसको लागि अहिलेदेखि होमवर्क गरे हुन्छ।
ओके, अब अलिकति हामी फेरि पनि पशुपति प्राङ्गणमै छौँ, पशुपति कोटी होमको कुरा अलिकति जोड्नु पर्यो।
हजुर हजुर हजुर
नयाँ भागवत वाचिका आउनु भएको छ, किन चन्द्रकला सखी होइन त?
सकिए। हजुर
अब देवी प्रतिभा तपाईँहरूकै घर आँगनको चेली होइन, आफन्त पनि, उहाँ जाँदा पनि उहाँलाई निकै विवादमा पारे।
हजुर हजुर
अब उहाँले म अविवाहित हुँ भनेर त काहीँ भनेको छैन, अब उहाँको बिहाको फोटो ल्याएर अहिले निकै बदनाम गर्ने प्रयास गरे, तर उहाँ नेपाल छोडेर जाँदै गर्दा पनि यो माटोलाई ढोगेर जानुभयो होइन, उहाँलाई धन्यवाद।
हजुर हजुर हजुर
अब आउनुभएको छ अर्को माता होइन, वाचिका।
हजुर।
अब उहाँले फेरि फ्याट्ट के भनिदिनु भएछ भने गोरुले मयुर खान्छ, मयुरले सर्प खान्छ, सर्पले मुसा खान्छ होइन भनेर भन्नुभएछ। त्यसलाई ट्रोल बनाइरहेको छन् क्या, के हो सर यो
यो एउटा कुरो त के भने पशुपति परिसरको कोटिहोम जुन प्राङ्गणमा लगाउँदै गरेको कोटिहोमको त एकदम सम्मानका साथ प्रचार गर्नुपर्थ्यो है। यो आस्थाको धरोहर, आस्थाको चाहिँ केन्द्र कोटिहोममा उपस्थिति हुन सकिएन, त्यहाँ आफू बसेर सुन्न सकिएन होला, आउन भ्याइएन होला, त्यो विविध कुरा चाहिँ नि आफ्नो ठाउँमा रह्यो। तर यसलाई सम्मान गर्नुपर्ने ठाउँ अपमान गरियो, सबैभन्दा नराम्रो पक्ष चाहिँ त्यहाँनिर रह्यो। अर्को दोस्रो कुरा के हो भने कोटिहोम जो शिव प्राङ्गणमा लगाइदिए छ नि, लगाइएको छ नि, यसको चिज चाहिँ जुन चिजलाई चाहिँ हामीले विरोध जनाएर अपमान गर्नु हुँदैन थियो, सम्मान गर्नुपर्थ्यो एउटा दोस्रो।
लगाइरहेको छ
अब अर्को भगवान जुन भगवानको प्राङ्गणमा आएर भागवत वाचिकाहरूले जुन बोल्दै गर्दाखेरि भएको शब्दलाई लिएर त्रुटि भयो भन्ने सवालको कुरो चाहिँ के हो भने उहाँले त्यो कुनै कुनै कुरालाई जोड्दै लिएर गएर चाहिँ नि भने हामी मानिस चाहिँ सबै खान्छौँ भनेर चाहिँ नि एउटा आशय व्यक्त गर्न लागेको भनेर उहाँले पछि स्पष्टीकरण दिनुभएको छ दिन चाहिँ। तर के हो भने बोल्दाखेरि आएको त्रुटि मात्रै हो त्यो, र त्यसैलाई लिएर धेरै अथाह चाहिँ क्रिया प्रतिक्रिया गरेर तर्क दिइरहनु पर्दैन जस्तो लाग्छ मलाई।
बोल, त्यही त होइन, तर पुरै ट्रोल बना।
अब अहिले चन्द्रकला सखीको सवालमा हजुर होइन, विरोधीहरूले के गर्ने हो भने जे साना त्रुटिहरू भेटिन्छन् त्यसैलाई चाहिँ बजारीकरण गर्ने हो।
अहिले त उहाँ गोरुले मयुर खाएको फोटो बनाउन थालिसक्यो।
अब
तर कोटी अनि फेरि यहाँ के भन्छन् भने इसाईहरूको भनेर, इसाईहरूको यस्तो उस्तो भनेर व्यापक धुरन्धर विरोध गर्नेहरू पनि गिरो नै बनाएर कोटिहोमको विरोध गरिरहेछन्।
हजुर
के हो सर यो?
यस्तो सुन्नु न, एउटा कुरो चाहिँ के हो भने धर्म छ नि,
अनि कोटिहोममा आएर फेरि खादामाला लगाउने होइन, पुरै चाहिँ आएर भाषण पनि छाड्ने, अनि फेरि अहिले कोटिहोमको विरोध गर्ने त्यस्ता मान्छे पनि देखेँ
हो त्यो यसो सबैभन्दा पहिला मसँग जोडिएका केही यहाँ आउने यो मिडियामा चाहिँ नि एकदम त्यहाँ पहिला गएर सम्मान खाने, त्यहाँ गएर चाहिँ नि कोटिहोमको चाहिँ नि खादामाला लगाएर आउने, आएर चाहिँ मिडियामा चाहिँ विरोध गर्नेहरूको भिड मैले धेरै भेटेको छु। मलाई दुईचोटि बोलाउँदाखेरि पनि म अहिलेसम्म कोटिहोममा न सम्मान चाहिएको छ मलाई न अपमान चाहिएको छ, म गएको छैन।
कि द्रव्य पिचासहरू हुन् यो सबै होइन।
तर म त्यही त म गएको छैन र म एउटै कुरा त्यसलाई के भनेर बुझाउन खोज्दैछु,
सुन्नु न, त्यही कोटिहोममा जाने होइन, अनि त्यहाँबाट फर्केर आउने अनि विरोध गर्ने भनेपछि द्रव्य पिचासहरू जस्तो लाग्यो क्या।
बस त्यही त म त्यो बस खादा पाए खाम पाएनन्,
खादामाला पाए तर खाना पाएनन्।
ए कुरो त्यहाँ रहेछ।
खाँदा माला पाए, खाम पाएनन्, तिनीहरूलाई के भयो त अब विरोध गर्नु पर्यो। कुरो खास चाहिँ जहाँनिर विरोध गर्नुपर्ने नै थिएन, विरोध किन निक्ल्यो त भन्दा शास्त्रले दिएको थिएन, सिस्टमले गर्न मिल्दैन थियो, किन पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेर दियो। एउटा अध्याय त त्यहाँ सकियो। अर्को दोस्रो, शिव महिमा गाउँदै गर्दा एउटा शब्द त्रुटि भयो, रामकथा भन्दै गर्दा एउटा शब्द त्रुटि भयो, या त देवी भागवत भन्दै गर्दा एउटा शब्द त्रुटि भयो भने त यत्रो ठेली छ, दुई चार हरफको किताब पढ्या होइन, यत्रो ठेली पढ्या, त्यो ठेली पढेर सबै कुरा मुखारबिन्द गर्दाबाट चाहिँ कण्ठ गरेर भन्दै गर्दा एउटा शब्द त्रुटि भएर मैले त्यस सच्याइ माफ गरेँ, मागेँ भन्दाखेरि त्यसलाई माफ दिनुपर्छ जस्तो लाग्छ मलाई। नभए त्यसको भागीदार भनेको सम्बन्धित वाचिका नै हुनुहुन्छ। त रह्यो साथसाथै अर्को एउटा कुरा के हो भने हामीले बुझिराख्नुपर्ने र जानिराख्नुपर्ने कुरा, देवी प्रतिभा यहाँ बसेर प्रवचन गर्दा विश्वले हेरेर वाह वाह गरेको पात्र, अहिले पनि भारतको 150 करोडमा चाहिँ नि 3 नम्बरको चाहिँ नि भागवत वाचिका, उहाँको बिहे भएको छ छैन भनेर छ नि हामीले ल्याएको भागवत वाचिका हो। यहाँ त राम्रो प्रवचन गर्ने भारतबाट आएको देवी प्रतिभा एउटा वाचिका ल्याएको हो नि त। उहाँको बिहे छ कि छैन भन्नेसम्म हामीलाई जोडिनुपर्ने जरुरत के थियो? त्यसको खोजी गर्नुपर्ने जरुरत के थियो?
होइन भने बिहा गरेको छैन भनेर एजम्सन गर्ने र आफै होइन मक्ख पर्ने पनि यिनै, अनि बिहा गरेर रहेछ भनेर के भन्छ
अब रह्यो अर्को चित्त दुखाउने पनि यिनीहरू किन चित्त दुखाउनु पर्यो? अब रह्यो सवाल के छ भने उहाँले त्यो भागवत वाचिका देवी प्रतिभाले म गृहस्थी जीवनमा भनेर AP1 टेलिभिजनमा बोलेको भिडियो क्लिप्स मसँग छ।
ए गृहस्थ जीवनमा
म पनि गृहस्थी जीवनको भनेर बोलेको। अब गृहस्थी जीवन भने कसरी बुझ्नुहुन्छ तपाईँले?
है, म गृहस्थ जीवनमा जान सक्छु भन्।
होइन, गृहस्थी जीवनमा छु भनेको छ, म गृहस्थी जीवनमा छु भनेको छ, त्यो क्लिप मसँग छ एउटा।
ए
अनि अर्को कुरो, बिहे गरेको प्रमाण र प्रुफ उहाँको ठुलबुवासँग प्रश्न गर्ने मान्छे म यहाँ छु। के हो, बिहे गरेको छ कि छैन छोरीको भनेर सोध्ने मान्छे मै हो र बिहे गरेको छ भाइ भन्नुभएको छ उहाँले मलाई, किनभने उहाँ मभन्दा दाइ हुनुहुन्छ। उहाँको देवी प्रतिभाको बुवा चाहिँ म र उहाँ सँगसँगै छौँ, महिनाले मात्रै एक दुई महिना त ओर जेठो कान्छो कि उहाँ दाइ हुनुहुन्छ कि म दाइ छु भने दाइ चाहिँ मभन्दा दाइ हुनुहुन्छ। र मैले ठुलो दाइलाई सोधेको छु कि छोरीको बिहे गरेको छ कि छैन भनेर, बिहे गरेको छ भनेर भन्नुभएको छ उहाँले। अब त्यसको विषयमा बहस गर्नु पऱ्यो किन? बिहे भएको नभएको विषयमा त बिहे नभएकोलाई भन्ने कोटी हो यो, बिहे नभएकोले मात्रै भन्ने प्रवचन हो यो। त्यो भने अहिले भन्दै गर्नुहुने भट्टराई अविवाहित हो होइन नि त?
कान्ता भट्टराई।
हजुर। त्यस कारणले यो कसको बिहे भएको छ कसको बिहे भएको छैन भनेर त बहस गर्नै पर्दैन जस्तो लाग्छ मलाई, आवश्यकै होइन जस्तो लाग्छ। मैले यही प्राङ्गणमा बसेर यहीँ एक दिन भनेको थिएँ के भने सप्ताह वाचन गर्ने लेडिजहरू चाहिँ त्यो बिचमा चाहिँ मासिक धर्ममा के गर्छन् भनेर मलाई प्रश्न गर्नुभएको थियो कुनै पत्रकारले, र मैले उहाँलाई के उत्तर दिएको थिएँ भने श्रीमद् भागवत जसले वाचन गर्छ नि ऊ नित्य कर्मभित्र रहन्छ।
ए
नित्य कर्मभित्र रहँदाखेरि उसले आफ्नो मासिक धर्म जोगाउँदैन होला, जोगाउनु पर्दैन होला। त्यस कारणले कर्मभित्र रहेर गर्नुहुन्छ, बाँकी मैले सोध्न चाहिनँ अथवा मैले भन्न चाहिनँ भने उहाँको धर्म हो नि त त्यो त, जोगाउनुपर्छ, जोगिएर गर्नुपर्छ मैले भनेर, हुँदैन भने गर्नुहुन्न, यति होइन बुझ्ने भनेर मैले भन्दाखेरि होइन त्यस्तो हुन्छ र सर भनेर प्रश्न गर्नुभएको थियो। त्यो कुरालाई मैले के भन्न चाहेँ भने सबै कुरालाई चाहिँ नि छ नि विश्वासमा संसार चलेको हुन्छ, त्यस कारणले धेरै कुरालाई हामीले विश्वास गर्नुपर्छ, विश्वासमा रहन सिक्नुपर्छ, विश्वासमा अड्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्न चाहन्छु। के गल्ती हो मेरो, के कमजोरी हो मेरो भन्ने चाहिँ भएन कि बालेनले गरेन। खोलो बालेनले रोकेर रोकिन्छ, खोलो बालेनको अधीनमा चल्छ। सबैभन्दा पहिला त खोलो मिच्न जानेको दोष कि खोलोले आफ्नो बाटो लिनु दोष
होइन, बालेनले नै बाढी ल्याइदिए जस्तो क्या, पानी नै बालेनले पार्ने जस्तो पो गर्छ नि त।
भन्दा के भने विरोधमा विरोध हो। मैले त पटक पटक भन्छु, अहिले पनि फेरि भन्छु के भने क्रान्ति एक्लै सम्भव छैन, जहाँ क्रान्ति सुरु हुन्छ नि एक्लैबाट सुरु हुन्छ, बालेन क्रान्ति गर्दैछन्, अरू बालेन जन्मिन्छन्, यस्तो यो समस्याको समाधान हुन्छ।
होइन, तर अब बालेनलाई त जसरी पनि यिनीहरू पछार्नै त्यहीँ लागेका छन्। अस्ति न्यु रोडबाट जबरजस्ती ब्याग हटाए, अब अहिले बाढी आउँदा बालेनले बाढी ल्याए जस्तो गर्छन्।
हजुर हजुर हजुर
त्यति मात्र होइन, अस्ति बालेनले स्ट्याटस लेख्नुभयो त्यो बाढी पश्चात होइन, सडक किनारमा चाहिँ जथाभावी संरचना नबनाउनको लागि अब उहाँले आग्रह गर्नुभएको छ।
हजुर
त्यहाँ अब बलजफती बसिरहेका छन् होइन, त्यसमा सङ्घीय सरकारले पनि सहयोग गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
सङ्घीय सरकार चाहिँ ब्याक हटिदिने।
अब एउटा कुरो के भने अरूको सवालमा र काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाको सवालमा के रहेछ भने संविधानमा स्पष्ट लेखिएको कुरो चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर चाहिँ केन्द्रीय सरकारको माताहतमा चल्ने रहेछ, निगरानीमा केन्द्रीय सरकारले हेर्ने रहेछ र अरूको हकमा चाहिँ प्रदेश लाग्ने रहेछ।
ए
त्यो चाहिँ अलि बढी यसलाई चाहिँ फोकस गरेको रहेछ। काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ संविधानमै केन्द्रीय सरकारले चाहिँ हेर्नुपर्छ, सङ्घ नै चाहिन्छ भन्ने चाहिँ व्यवस्था रहेछ भनौँ न। रह्यो अब सङ्घीय सरकार नहेर्ने, प्रदेश सरकारको जिम्मेवारी रहेन, कम जिम्मेवारी भयो। अब बालेनले गरेको राम्रो पक्षलाई पनि विरोध। हेर्नुहोस्, अस्ति न्यु रोडमा पुलिसले हेर्नु पर्दैन, बालेनलाई चाहिँ नि गाली गरेर चाहिँ नि ब्याग गराउने बेला पुलिसले हेर्नु पर्दैन थियो, पुलिसले साथ नदिएको कुरो त ढुक्क छ। अब उतापट्टिको त्यो स्वर्ग जस्तो ठाउँ बनेपछि अब त यताको आवश्यक होला नि त, आवश्यक महसुस गर्ला नि त। त्यस कारणले एकपछि अर्को हुँदै व्यवस्थित हुँदै जान्छ। त्यो राम्रो हो, राम्रो पक्ष हो, राम्रो हुन्छ।
तपाईँ काभ्रे जानुहुन्छ होइन?
हजुर,
कुन बाटो जानुहुन्छ?
म त अहिले यताबाट जान्छु, नगरकोटबाट जान्छु।
यता नगरकोटबाट, त्यहाँबाट सर्टकट छ।
हजुर, सर्टकट पनि यसो छ, यताको चाहिँ पिच छ, गोकुल बास्कोटाको घर नजिक बाटोबाट कुन्तार निक्लिन्छु म।
यता खाँबाबाट भएर जाने बाटो त
खावाबाट त एकचोटि गएर बिजोग भएर फर्केको सर म।
अहिले त्यहाँ मोटरसाइकल भन्दा मान्छे अगाडि जाने रहेछ नि त फेरि।
त्यो ब्रेक लगाए फर्किहाल्छ मोटरसाइकल, ब्रेक नलगाए सँगै डिलो मुनि गइहाल्छ। त्यस्तो अवस्थाको चाहिँ नि भड्खारो भएछ दलदल।
तर सङ्घीय सरकारलाई त त्यहाँ दुख्दैन। अस्ति धोबी खोलामा बाढी आयो, पुरै बाल्लै बालुवा थियो, हिलै हिलो थियो, थाहा छ है तपाईँलाई?
हजुर हजुर हजुर
आज बिहान त सबै क्लिन सफा चट भइसकेको छ। म आउँदाखेरि त म त छक्कै परेँ भने।
हजुर। अब
जस्तो हो, जनताले दुःख पाउँछन् भन्ने कुरा मनमा राखेर काम गर्ने हो भने नि स्थानीय सरकारले त्यहाँको बाटो सफा चट बनाउन सक्छ भने सङ्घीय सरकारले चाहिँ सधैँभरि कुरिरहनु पर्ने।
हजुर हजुर, त्यो यस्तो होला, यो खावाको बाटो चाहिँ हजुर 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 होइन होइन, मैले खावाको बाटो चाहिँ सवालमा मैले एउटा भन्न खोजेको चाहिँ के भने खावाको बाटोको सवालमा चाहिँ यो हाम्रो नेपाल सरकारको मात्र नभएर चीन सरकारको सहयोगमा बन्ने होला जस्तो लाग्छ त्यो बाटो।
अनि त्यो खावा त मैले इक्जाम्पल मात्रै दिएको हो, अन्त पनि भनौँ न, म भक्तपुर जाने बाटो हेर्नु न।
त्यसलाई चाहिँ पहल गर्नु पर्थ्यो, होइन भने तत्कालीन अवस्थामा चाहिँ नि हाम्रो नेपाल सरकारले व्यवस्थापन गर्नु पर्थ्यो, त्यो चाहिँ पक्का कुरो हो।
अनि त्यो सरकारले त्यो अर्काको सरकारले होइन, अर्काको सरकारले सहयोग गर्ने ग्यारेन्टी नभइकन बाटो किन काट्नु त? डोजर किन चलाउनु, डाँडो किन काट्नु त?
चल हो, त्यो गर्नु हुँदैन थियो। जहाँसम्म लाग्छ त्यसको सवालमा चाहिँ के हाम्रो सरकारभन्दा पनि चिनिया सहयोगमा बन्ने जस्तो लाग्छ त्यो, होइन?
होइन, कहाँ चिनिया सहयोगमा, चिनले अहिले त्यहाँ सहयोगै गरेको छैन। यही परियोजनामा पनि हाम्रो पैसा परिरहेको हो, जुन अहिले भक्तपुरदेखि धुलीखेल सडक खण्ड विस्तार छ, अलपत्र छ।
हजुर हजुर हजुर
उनीहरूले पैसा दिनुहोस् सर, हामी टाइममा कम्प्लिट गरिदिन्छौँ भनिरहनु भएको छ त्यहाँ ठेकदार साहबहरूले होइन, उहाँहरूसँग कुरा गर्दाखेरि।
हजुर हजुर हजुर।
तर कुनै जनप्रतिनिधिलाई त दुख्दैन त्यहाँ, मतलब छैन।
छैन छैन,
बेलुका घर जानु पऱ्यो भने आधी किलो जति धुलो खाएर घर पुगिन्छ सर,
पुगिन्छ। हजुर, होइन, यो सवालमा त तपाईँले भनेको कुरामा केन्द्रीय सरकारले या त प्रादेशिक सरकारले चाहिँ के गर्नु पर्थ्यो भने कम्तीमा पनि जनतालाई न्याय दिने काम गर्नु पर्थ्यो।
होइन भने
त्यतातिर चाहिँ नि यो बाटोघाटो पुल कुलेसाहरू केही मतलब भएन।
बालेनलाई नि त्यो धोबी खोलाको धुलो चाहिँ किन सफा गर्नु पर्यो होला क्या?
हजुर,
दुई चार दिन खाए के हुन्थ्यो जनताले, किन गरेको?
होइन, उसले त उसको महानगरपालिकाभित्र सबै कुरा चाहिँ सफल बनाउनलाई, राम्रो बनाउनुको लागि गरेको कुरो हो।
अरूले चाहिँ त्यो सोच्नु पर्दैन त।
होइन, त्यो चाहिँ अरूले त नेतृत्व गरे होइन नि त।
जनता त भक्तपुरका पनि जनता हुन्, काठमाडौँको पनि जनता हुन्।
हजुर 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 हजुर, अरूले नेतृत्व गरेका होइन। अरूलाई के छ भने मैले जे गरेँ ठिक गरेँ भन्ने छ। उनीहरू त पार्टीबाट जितेका हुन् नि त, हारे पार्टीले हार्थ्यो, जिते पार्टीबाट जितेका हुन्। अब त्यही पेरिफेरीमा अब चाहिँ उनीहरूको बेनिफिट लिनुपर्ने छ भने स्वार्थ लिइहाल्छन्, अन्यथा पार्टीले जितेको हो, उनीहरूलाई के मतलब, हारे पनि मतलब भएन, जिते पनि मतलब भएन। अब रह्यो बालेनलाई त के भने म देश विकास गर्छु भनेर जितेको हो उसले, म बनाउँछु भनेर हो नि त, बनाउँछु भनेर जितेको कारणले उसले महानगरपालिका बनाउनै पर्छ। ऊ एक्लै जुझ्ने हो नि त फेरि महानगरमा। त्यस कारणले महानगरपालिका बालेनले बनाउनै पर्छ। बनाउनुको लागि चाहिँ अब उसले कसरत गर्नै पर्छ। त्यस कारणले उसले चाहिँ जनतालाई न्याय दिनको लागि एकै दिन फोहोर हटाइदियो, अरूलाई के मतलब? त्यस कारणले हटाउन सकेनन्, हटाउन चाहेनन्, सक्न त सक्थे, चाहेनन्।
तर उनले क्या चाहे त्यो चक्रपथ विस्तार परियोजनाको उसमा होस् होइन, उहाँले जनताले यत्रो वर्षदेखि धुलो खाइरहेका छन्, तपाईँ पनि अलिकति खानुहोस् भनेर लगेर धुलो सडक डिभिजन कार्यालयमा खनाइदिए होइन।
हजुर हजुर
अहिले त्यहाँ धोबी खोलामा उनले धुलो सफा गरे।
हजुर हजुर।
एक हिसाबले भन्यो भने जनताको चिन्ता चाहिँ रहेछ है, जनताको चिन्ता भयो भने चाहिँ काम चाहिँ हुँदो रहेछ जस्तो लाग्यो कि।
सुन्नु, त्यो एउटा टिम वर्क भयो भने, जस्तो म यसो कहिलेकाहीँ हेर्छु महानगरपालिकाका केही समूहहरू छ नि, त्यो काम गर्न खटेको बेलामा अब कोही चिने, अब किनकि धेरै वर्ष सामाजिक फिल्डमा हिँडेको कारणले धेरै मान्छेहरू चिनिन्छ। चिन्दाखेरि चाहिँ के पाइन्छ भने ती आउने टिमवर्कका चाहिँ हरूसँग जोडिनु पर्ने हुन्छ नि त कहिलेकाहीँ। जोडिँदाखेरि यस्तो सहज तरिकाले के अब त्यो जुन मिडियामा अभद्र देखाइदिएको छ नि, त्यस्तो अभद्र गरेकै छैन, हुँदैन कि। आएर सठिक बोलेर सवाल जवाब राम्रो गरेर क्रिया प्रतिक्रिया गरे हुन्छ। तर आउँदा भिड के आउँछ, मिडियामा के आउँछ भने जुन नकारात्मक गराएर हालिएको हुन्छ कि। म यसो सोध्छु, यस्तो त गरे हुँदैन तिनीहरूले, यति अभद्रता भएका छैनन्। हामीलाई देखाउने मिडिया र त्यो त्यहाँ तर्क गरेको मिडिया नै फरक जस्तो लाग्छ मलाई त कहिले।
हस्, thank you very much Madhavji.
हस्, नमस्कार।